ॐ जय जय काली जय जय गोरख। आज हामीहरूले हिमवत्खण्ड अन्तर्गत अध्याय 15 को पाठ पारायण गर्दैछौँ। अगस्त्य ऋषि भन्नुहुन्छ, तिनै कालको कुरा जान्ने हे महासेन, तपाईँ सर्वज्ञ हुनुहुन्छ। महात्मा वरुणले कठोर तपस्या गरे भनेर तपाईँले मलाई भन्नुभएको, अब मलाई त्यही सुन्न इच्छा छ। ती वरुण देवता भनेका को हुन्? तिनलाई कसले उपदेश गर्यो? कुमारजी भन्नुहुन्छ, हे महाबुद्धिमान अगस्त्यजी, तिमी मेरा भक्त छौ, त्यसकारण वरुणको सारा चरित्र म तिमीलाई बताउँदछु, सुन। वरुणलाई नारदले उपदेश दिएर यिनी कश्यपका वरुण नामले प्रख्यात भएका छोरा हुन्। ती महात्मा ठुलो तेज भएका, ठुलो बल र पराक्रम भएका थिए। सधैँ सर्वधर्म सबै सधैँ धर्म गर्ने, सबै विद्या जान्ने, विष्णुका भक्त, सधैँ मनलाई वशमा राखेका, शिवजीका पूजामा लागेका, सबै प्राणीमाथि दया गर्ने बानीका, पाहुना मान्न अघि सर्ने, साँचो बोल्ने, धर्मिष्ठ, इन्द्रिय जितेका महामुनि थिए। हे अगस्त्यजी, एक दिन सभाको बीचमा बसिरहेको बेलामा ती वरुणले ब्रह्मलोकबाट घुम्दै घुम्दै आकाश मार्गले आउन लागेका नारद मुनिलाई देखे। जटाको गुजुल्टो भएका, कवि साथै स्वरमा अभ्यास भएका, वाणीमा मक्ख भएका, नभई रस पारिकन बारम्बार बाजा झन्काइरहेका, गीत तालको सुरमा दङदङ भएका, सुनका तारको जनै लगाएका, महादेवको गुण गाइरहेका, छुलिया झगडा मन पराउने, भन्नुहुने नहुने सबै लगेर लगाइदिने तापनि सबैलाई एकनास देख्ने यस्ता नारदजीलाई आफू कहाँ आएको देखेर वरुण जुरुक्क उठेर पूज्य नारदजीलाई अर्घ्य स्तोत्रहरूले राम्ररी पूजा गरेर आसननीमा बसाले। अनि र दाहिनेबाट घुमिकन बराबर नमस्कार गरे। अनि भक्तिसित ती यतिले धेरै सन्चो बिसन्चो सोधिसकेपछि वरुणले भने, अहो मेरो भाग्य, अहो मेरो भाग्य, हजुर यहाँ आइदिनु भयो भएकोले म अनाथ पनि सनाथ जस्तै भएँ। आज मेरो सारा शरीरै चोखो भयो। अब आजैदेखि मेरा पितृहरूले मेरो हातबाट दिएको खुसी भएर खानेछन्। आजै मेरो अनि त्यसपछि पुनसको कर्म सफल भएको छ। जुन कामको निम्ति यहाँ पाल्नुभयो त्यसको निम्ति म हजुरको दास छु, के गरौँ, आज्ञा होस्। नारदले भने, हे श्रेष्ठ कश्यपका छोरा जस्ता भएर तपाईँले मलाई यसो भन्नु हुँदैन। तपाईँ धर्मात्मा र सबैमा हुनुहुन्छ। विष्णुका भक्त शिवजीमा मन दिने तपाईँ मै बराबरको हुनुहुन्छ, केही सन्देह छैन। जो सधैँ धर्ममा लागेको छ र सधैँ शिवजीको पूजा गर्न तयार छ, सारा लोकले पुजिन्छ। मान्छेभरिमाको असल त्यही हो जो सारा प्राणीलाई एकनाश गर्दछ। तपस्याको मूर्ति त्यही नै हो। विष्णुले मलाई अहिले आज्ञा भएथ्यो, महादेवले पनि त्यसै भन्नुभएथ्यो कि हे नारद, मेरो भक्त मेरै मूर्ति हो। हे मुनि, धर्मिष्ठहरूले श्रद्धा गरेर मेरो भक्तलाई खानेकुरा धन जे सुकै दिउन् त्यो म ग्रहण गर्दछु भनेर मलाई महादेवले पनि विष्णुले पनि भन्नुभएको छ। हे बुद्धिमान वरुणजी, त्यही बेलादेखि मैले उहाँहरूको भक्ति गर्न थालेको हुँ। मेरा यहाँ आउनुको काम चाहिँ म बताउँदछु, विस्तारपूर्वक सुन्नुहोस्। हिमालयको रमाइलो टाकुरामा बसेर निरुतिले तप गरे। एकचित्त भएर त्यहाँ उनले अति ठुलो कडा तपस्या गरे। ती महात्माले दिव्य 100 वर्ष तप गरे। हे वरुणजी, त्यहाँबाट भगवान खुसी हुनुभयो र त्यहाँ आइकन भूत भगवान भावन शङ्करले तिनलाई ठुलो वर दिनुभयो, तिनलाई दिक्पाल बनाइदिनु भयो र त्यस्तै अरू अरू ठुलो बल र ठुलो पराक्रमहरू पनि गराइदिनु भयो। अहिले दक्षिण पश्चिम कुनाको स्वामी भएर सुमेरुका हर्ताकर्ता उनै छन्। यही कुरा लिएर म तपाईँ कहाँ आएको हुँ। तपाईँ धर्मिष्ठ भक्त हुनुभएकाले तपाईँलाई त्यति भन्नु मात्र हो, अरू थोकले त होइन। वरुणले भने, ओहो मुनिराज, राक्षसले दिक्पाल पनि हुन पाए, सबको भन्दा ठुलो बल पनि पाए रे भने त यसमा अनौठो भएछ। किनभने तप गर्ने तपस्वीहरूको तपस्याको बल त के को निम्ति भने आफ्ना आत्माहरूलाई उद्धार गर्नका निम्ति हो। स्वार्थले गरेको तपस्याले भगवान खुसी हुनुभयो भन्ने कसरी? तपस्याले धर्म पाइन्छ, तपस्याले मानिसको चोला पाइन्छ, तपस्याले ऐश्वर्य पाइन्छ, देवता हुनु पनि फेरि त्यसैबाट पाइन्छ, तपस्याले स्वर्ग पाइन्छ, लक्ष्मी पनि तपस्याले नै पाइन्छ, तपस्याले राजा हुन पाइन्छ, छोरो पाइन्छ, तपस्याले छोरी पाइन्छ, जगतै पाइन्छ, केही नपाइने छैन। तपस्याले सबै कुरा पाइन्छ। तपस्याले भगवान शङ्कर वश पर्नुहुन्छ, विष्णु वश पर्नुहुन्छ, जगतै तपस्याले वश पार्न सकिन्छ भने जावा मानिसको के कुरा है बाबु? तपाईलाई पनि इच्छा छ भने गर्नुहोस् कठोर तप। हिमालयको दिव्य शिखरमा तप गर्नाले मनमा लागेका कुरा पाइन्छ। वरुणले भने, हे बुद्धिमान नारदजी, सब कुरा जान्ने तपस्वी मुनि, मलाई पनि तप गर्न मन लागेको छ, तर कुन ठाउँमा, कुन क्षेत्रमा, कहाँ, कुन तीर्थमा गर्ने हो र तपस्या गर्ने विधि के हो, सबै मलाई विस्तारपूर्वक बताइदिनुहोस्। नारदले भन्नुभयो, हिमालयको पश्चिम शिखरमा राम्रो त्रिकूट भन्ने ठाउँमा गङ्गाजी र सुधा नदीको बीचमा कामद अर्थात् चिताएको कुरा दिने तीर्थमा त्यो तीर्थमा नुहायो भने जिउँदै स्वर्ग जान्छ, त्यसमा संशय छैन। त्यहाँ नुहाउनेलाई स्वर्गमा सारा देवताले पूजा गर्दछन्। धन्य रहेछौ, गर्नुपर्ने गर्यौ। सुधा तीर्थमा विधिपूर्वक डुबुल्की लगाएर बाबु तिमी जिउँदै यहाँ आयौ भनेर स्वर्गमा देवताहरूले सधैँ त्यसै भन्दछन्। वरुणजी, तपाईलाई पनि इच्छा छ भने त्यहाँ गएर शिवजीको आराधना गर्नुहोस्। त्रिकूट पर्वतको त्यस तीर्थमा स्नान गरेर अनि त्यसपछि शिवलिङ्ग स्थापना गरिकन मजासित जप गरेर रहनुहोस्। कुमारजी भन्नुहुन्छ, हे धीर, यति भनेर नारदजी त्यहीँ हराउनुभयो। अनि वरुण पनि खुसी भएर त्यो सुधा तीर्थतिर गएर पाप हर्ने पवित्र प्राणीहरूले पाउन गाह्रो भएको सारा उत्तम उत्तम तीर्थ, उत्तम तीर्थभन्दा पनि उत्तम त्यो महातीर्थमा उनले स्नान गरे। अनि त महाबुद्धिमान वरुणले विधिपूर्वक आङभरि खरानी पोतेर भस्म लगाएर अनि मनै मनले महादेवलाई सम्झँदै रुद्राक्षहरू लगाएर हे अगस्त्यजी, अनि तिनले ब्राह्मणहरूलाई पनि दान दिए। यति गरेर पनि अनि वरुण त्रिकूट पर्वतमाथि उक्ले। बादललाई मुहाई खाने त्यस शिखरको अग्लो चुचुरोमा राम्रो थलामा खुसी हुँदै फटिकको लिङ्ग स्थापना गरे। अनि दिव्य आसनमा पूर्व फर्केर बसिकन तीर्थको जलले त्यस लिङ्गको पूजा गरे। अनि दृढ भएर दिव्य 100 वर्षसम्म जप गरेर रहे। 100 वर्ष बितेपछि आकाशबाट भगवान शङ्कर प्रकट हुनुभयो। अनि वरुणले ऐश्वर्य दिने ज्योति स्वरूपको दर्शन पाएर रोमाञ्चित हुँदै स्तुति गर्न लागे। वरुणले भने, रुद्राव गणका पति रुद्रदेव हजुरलाई नमस्कार छ। इन्द्रलाई मङ्गल दिने कृपीट मूर्ति हजुरलाई नमस्कार छ। इन्द्रलाई इच्छा लागेको फल दिने हर र उग्रलाई नमस्कार छ। कालका स्वामी काल बितेका कालस्वरूप हजुरलाई नमस्कार। तीन नयन भएका भीममूर्ति व्योमकेश हजुरलाई नमस्कार। राक्षस राजाका देवता निवृत्तिलाई इच्छा लागेको कुरा दिने अजदेव शम्भु स्थाणु कुटस्थ ईश्वर हजुरलाई नमस्कार। ईशान मङ्गलमय शरीरका नित्य हजुरलाई नमस्कार। पूज्य पूज्य शरीर संसार छेदन गर्ने हजुरलाई नमस्कार गर्दछु। सर्वज्ञ सर्व सबैको पनि सबैको पति हजुरलाई नमस्कार। सारा रोग व्याध हरिदिने मङ्गल स्वरूप ईशानलाई नमस्कार। कल्याण स्वरूप भव्य शरीर भएको भूतेश्वर हजुरलाई नमस्कार। अग्निलाई फल दिने तेज स्वरूप शिवलाई नमस्कार। अग्निका देवता इन्द्रका ईश्वर हजुरलाई नमस्कार। अकाल मृत्यु नाश गर्ने मङ्गल मूर्ति हजुरलाई नमस्कार। मृत्युलाई जित्ने त्रिशूलधारी रुद्रलाई नमस्कार। दिव्यपति दिव्य रूपको देवता हजुरलाई नमस्कार। वर र अभय दिने शान्त स्वरूप हजुरलाई नमस्कार। कल्याण दिने कल्याणको बाटो देखाउने हजुरलाई नमस्कार। संसारका सारा रूप देवता हे शम्भु हजुरलाई सर्दै नमस्कार। अनि त्यसपछि कुमारजी भन्नुहुन्छ, हे बुद्धिमान अगस्त्यजी, यसरी वरुणले गरेको उत्तम उत्तम स्तोत्र सुनेर ती भक्तमाथि महादेव प्रसन्न हुनुभयो र सारा प्राणीको हृदयको गुफामा वास गर्ने देव देव भक्तवत्सल महादेवले ती भक्तहरूलाई वरदान दिनका निम्ति भन्नुभयो। महादेवले आज्ञा भयो, मेरो भक्ति बुझेका धर्म जान्ने हे वरुण हे बाबु, मलाई मेरो राम्रो भक्ति गर्नेलाई सब कुरा दिने भन्ने जानेर वर माग। तिम्रो तपस्याले प्रेरित भएर तिम्रो भक्तिले बोलाइएर म यहाँ आएको हुँ। अब तिमी जे चाहन्छौ त्यही गर, म तिमीलाई त्यही दिन्छु। वरुणले भने, ओहो, म अनाथको कत्रो भाग्य, ज्योतिरूप शरीर धारण गरेर हजुरले तेज प्रकाश गरी बक्सियो भने मैले आजै फल पाउने भएँ। सारा देवताले नमस्कार गरिएका हजुरको यदि म माथि स्नेह छ भने हे महाप्रभु, निवृत्तिले जे कुरा पाए त्यही कुरा मलाई पनि बक्सियोस्। महादेवले आज्ञा गर्नुभयो, तिमीले इच्छा गरेको कुरा सबैभन्दा म उत्तम वर तपस्याले अन्तस्करणमा शुद्ध गराएका तिमीलाई दिन्छु। तिमीले भने जस्तै होस्। हे आर्य, आजदेखि तिमी पश्चिम सुमेरुमा रहेका छौ, रहनेछौ र त्यहाँको लोकपाल भएर तिमी सबै हर्ताकर्ता गर्ने हुनेछौ, यसमा संशय छैन। कुमारजी भन्नुहुन्छ, वरुणलाई यति वर दिएर भूतभावन भगवान जसरी आकाशबाट निस्कनु भएको थियो त्यसै गरी आकाशमै अन्तर्ध्यान हुनुभयो। त्यसपछि इन्द्र, अग्नि, यमराज आदि देवता, गन्धर्व, ब्रह्मा, राक्षस, निरति, अप्सरा, ऋषि मुनिहरू सबै त्यहाँ आएर वरदान पाएका महाप्रभुको चिन्तना गरिरहेका ती तपस्वी महात्मा वरुणको दर्शन गरे। अनि सुधातीर्थको जल ल्याएर मङ्गलमा सुनका कलशहरूले देवी देवर्षिहरूका मुखबाट निक्लेका जय जय शब्दले स्तोत्रहरूले थरीथरीका बाजाको आवाजले बाँसुरी तालहरूको घन्किएको स्वरले देवताहरूले अभिषेक गरे। अनि ब्रह्माजीले वेद पाठ गर्दै अभिषेक गर्नुभयो। सप्तऋषि, बृहस्पति र सिद्धहरूले पनि मन्त्र स्मरण गर्दै खुसी भएर अभिषेक गरे। त्यसपछि फेरि महादेवले आकाशवाणीबाट आज्ञा गर्नुभयो, हे वरुण, मेरो आज्ञाले आजदेखि तिमी जलका स्वामी भए। आकाशमा रहेको ज्योति स्वरूप महादेवको यो वचन सुनेर साधु साधु भन्दै देवताहरूले फेरि जय जयकार गरे। ठुलो फूल र धेरै फूल र लाभाहरू वर्षाए। अप्सराहरू नाचे, देवीहरूले गाए। त्यसमा देवताहरूले खुसी मनाए। हे अगस्त्यजी, अनि सबै देवताहरू ती तपस्वी वरुणलाई अघि लगाएर हिँडे। अनि राम्रोसित मङ्गल गरिकन पश्चिम दिशामा सुमेरुको थुङ्कामा तिनलाई राखेर ब्रह्माजीले त्यहाँको अधिकार दिनुभयो। अनि ब्रह्माजी, देवता, ऋषिहरू सबै त्यहाँबाट अन्तर्ध्यान भए। त्यही दिनदेखि वरुण पश्चिम दिशाको हर्ताकर्ता गर्ने लोकपाल भए। अनि वायुले पनि त्यसै गरी गर्न नसकिने कठोर तप गरे। यसरी इति श्री स्कन्द पुराणको हिमवत खण्डमा सुधा तीर्थ महिमा र वरुणको तपस्या सिद्धि भयो भन्ने 15औं अध्याय सम्पूर्ण भयो।